नेपाली काङ्ग्रेस पार्टीले गाउँपालिकासँग यो मसान घाटको बारेमा यहाँका स्थानीय सरकार र जनतासँग मिलेर गाउँपालिकाले समस्या समाधान गर्नुपर्छ, सम्पूर्ण जनताहरूले मानिआएको संस्कृति मान्न पाउनुपर्छ भन्ने विषयमा विज्ञप्ति दिएको थियो। त्यो दिएको विज्ञप्तिको बारेमा वार्ता चलिरहँदाखेरि यहाँ हामी कसैले पनि नचाहेको, यहाँ नागरिक समाज, कुनै सङ्घ संस्था, राजनीतिक दल, स्थानीय सरकार कसैले पनि नचाहेको अनपेक्षित घटना घट्न पुग्यो। त्यो अनपेक्षित घटना हामी कसैले चाहेर घटेको होइन। दुर्घटनावश स्थानीय जनताको आवाज लामो समयसम्म दबाउँदा हामी यहाँ जिम्मेवार निकायले, स्थानीय सरकारले, प्रहरी प्रशासनले, यहाँका सङ्घ संस्थाहरूले नसोचेको, हामीले नचाहेको घटना घट्न पुग्यो। त्यो नचाहेको घटनाको विषयमा सम्पूर्ण यहाँ वार्तारत राजनीतिक दलले प्रयास गर्दा गर्दै पनि अन्य सङ्घ संस्थाले पनि वार्ता मार्फत यहाँको समस्या समाधान गर्नुहोस्, जनताको भावनालाई बुझ्नुहोस् भन्ने आवाज उठाउँदा उठाउँदै पनि यहाँ त्यो वातावरण बन्न सकिरहेको छैन। हामीले सुन्न आएको छ, जो राजनीतिक दल यहाँको समस्या समाधानका लागि स्थानीयको मुद्दा लिएर स्थानीय सरकारसँग वार्तारत हुनुहुन्थ्यो, त्यो दलका पदाधिकारीमाथि वार्ताका लागि गाउँपालिकामा रहनुभएका पदाधिकारीमाथि झुटो मुद्दा लगाइने प्रयास हुँदैछ भन्ने बारेमा हामीले सुनिरहेका छौँ। यो यस्तो अनपेक्षित घटनाले यहाँको स्थानीय सरकारले यहाँको समस्या समाधान गर्नका लागि सम्बद्ध पक्षहरूलाई बोलाउन नखोजेको, यसलाई वार्ताबाट समस्या समाधान गर्नुभन्दा पनि यसलाई यहाँ एउटा तनावको वातावरण गर्ने, द्वन्द्वको वातावरण निम्ताउने हो कि भन्ने चिन्ता लागेको कारणले नागरिक समाजको तर्फबाट आज हामी सबैले जनताले मानिआएको यहाँको संस्कृति मान्ने वातावरण सिर्जना गर्नका लागि यहाँका स्थानीय बासिन्दाको पनि आफ्ना विषयहरू होलान्, यहाँका स्थानीय बासिन्दाको पनि विकासका रूपमा यहाँ पार्कहरू बनाउने चाहना होलान्। ती पार्कहरू अब कसरी बनाउने, कसरी गर्दाखेरि यहाँको जनताको पनि चाहना पुरा हुन्छ, हामीले सदियौँदेखि मानिआएको परम्परा पनि बच्छ, त्यसका लागि वार्ताबाट अगाडि बढ्नुपर्छ। त्यो वार्ता भाँड्ने, कसैलाई झुटो मुद्दा लगाउने, फसाउने र आफ्नो संस्कृतिका लागि आवाज उठाउने मान्छेहरूलाई विकास विरोधी भनेर विकास विरोधीको रूपमा चित्रित गर्न खोज्ने तरिकाले समस्या समाधान गर्दैन। तसर्थ आज हामी यहाँको स्थानीय सरकारलाई, सम्बद्ध सम्पूर्ण पक्षहरूलाई वार्ताबाट समस्या समाधान गर्नुहोस्। हामीले समाचारको क्रममा सुनेका छौँ, यहाँ करोडौँको पार्कमा नोक्सानी भएको छ भन्ने आवाज आएको छ। हाम्रो आँखा अगाडि यहाँ पार्क बनेको हो, बनिरहेको छ। यहाँ करोडौँ रुपियाँ कसरी लगानी भएको रहेछ, कुनै भ्रष्टाचार त भएको छैन। यहाँ यो तोडफोड भएको पार्कको कारणले यहाँ त्यसै विषयलाई भसाउँदै यहाँ करोडौँ खाने खेल त भएको छैन। त्यसको विरुद्ध पनि खबरदारी गर्नको लागि आज हामी यहाँ स्थानीय सरकार समक्ष आवाज उठाउन गइरहेका छौँ, सम्बद्ध सरकारवाला पक्षहरूसँग आवाज उठाउन गइरहेका छौँ। यो विषयलाई ध्यानमा दिएर अत्यन्तै यो चर्को गर्मीमा तपाईँले नागरिक समाजको तर्फबाट यो दबावमूलक कार्यक्रममा सहभागी हुनका लागि आउनुभएको छ। समस्त आउनुभएका आदरणीय न्यायप्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी स्वागत गर्दै।